सभापति महोदय र यो सभाको प्रमुख अतिथि कमरेड र यो कार्यक्रमको सिर्जना गर्नुभएको, यो कार्यक्रमलाई क्रिएसन गर्नुभएका हाम्रो नेकपाका स्थायी समितिका सदस्य तथा पूर्व गृहमन्त्री कमरेड र मञ्चमा आसीन नेता कमरेडहरू र मञ्चमा आसीन ब्युरोक्रेसीका साथीहरू र मञ्चमा आसीन जनवर्गीय सङ्गठनका साथीहरू र यो कार्यक्रमलाई सुन्न आउनुभएका तपाई सबै रुकुमका आदरणीय जनसमुदायहरूमा म सलाम टक्राउन चाहन्छु, लाल सलाम टक्राउँछु, स्वीकार्नुहोस् लाल सलाम। आदरणीय जनसमुदायहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज हामी रुकुममा हामीले सांस्कृतिक सम्मेलन गर्दैछौँ र यो सांस्कृतिक उत्सव होइन। तपाईलाई म फेरि भन्न चाहन्छु कि यो सांस्कृतिक उत्सव होइन, यो सांस्कृतिक महोत्सव पनि होइन, सांस्कृतिक उत्सव पनि होइन, सांस्कृतिक महोत्सव पनि होइन र सांस्कृतिक कार्यक्रम पनि होइन। यो तिनटै चिज होइन, तर यो सांस्कृतिक सम्मेलन हो। र उत्सव, महोत्सव र सांस्कृतिक सम्मेलनको बीचमा धेरै फरक छ। र यो सांस्कृतिक सम्मेलनबाट हामी रुकुमको मात्र होइन, हाम्रो सिङ्गो देशको अहिलेको हाम्रो समाजवादी साहित्य, हाम्रो समाजवादी कला र हाम्रो लोककलालाई हामीले कसरी प्रमोट गर्छौँ अथवा कसरी स्थापित गर्छौँ र हाम्रो सरकारले, हाम्रो नेकपाको सरकारले र नेकपाले र समग्र नेपालको हाम्रो गभर्मेन्टले अबको हाम्रो कला संस्कृतिलाई कसरी प्रमोट गर्छ कि यो कला र संस्कृतिलाई प्रमोट गर्ने समय आयो कि आएन भन्ने सन्दर्भमा रुकुम जो जनयुद्धको एउटा किल्ला हो, रुकुम जो एउटा संस्कृतिको किल्ला हो, रुकुम जो एउटा आन्दोलनको किल्ला हो, त्यहाँबाट हामीले पहिलो पटक जनार्दन शर्मा प्रभाकरको अनुरोधमा र उहाँको सोचमा हामीले यो सम्मेलन गर्दैछौँ। र यसरी सम्मेलन पार्टीका सम्मेलनहरू हुने गर्छन्, जनवर्गीय सङ्गठनका सम्मेलन हुन्छन्, तर जनताको सम्मेलन र सांस्कृतिक सम्मेलनको जुन कुरा छ त्यो पहिलो पटक रुकुममा सांस्कृतिक सम्मेलन हुँदै गएको छ। र यो सांस्कृतिक सम्मेलन अहिले नै पुरा भयो भन्ने कुरा होइन कि कमसेकम रुकुमले सांस्कृतिक सम्मेलनको सुरुवात गर्यो र त्यो सांस्कृतिक सम्मेलन अब यदि यो हाम्रो पार्टीले, हाम्रो सरकारले यो सांस्कृतिक सम्मेलनलाई अनुमोदन गर्ने एउटा चरणमा जान्छ र एउटा आम यो सांस्कृतिक सम्मेलन हुन्छ। र यसको मुख्य काम के हो हामी त्यो भन्न चाहन्छौँ। राजनीतिक क्रान्ति एक चरणमा राजनीतिक क्रान्ति सिद्धियो एक, दोस्रो अब हाम्रो देश आर्थिक क्रान्तिको चरणमा प्रवेश गरेको छ। हामी सबैलाई थाहा छ कि हाम्रो पार्टीले सुखी नेपाली र समृद्धि नेपालको नारा दिएको छ, त्यो हामीलाई थाहा छ। तर सांस्कृतिक राजनीतिक क्रान्ति र आर्थिक क्रान्तिको बीचमा एउटा सांस्कृतिक क्रान्तिले पुल जोड्न सकेन भने, आचार, नैतिकता, विचार, संस्कार, संस्कृतिमा चेन्ज आएन भने तपाईँ धेरै देशका राजनीतिक क्रान्तिहरू ती फगत क्रान्तिमा भएछन्। र आर्थिक क्रान्ति हामीले जो समृद्धिको कुरा गरेका छौँ त्यो समृद्धिको कुरा सभ्यतासँग जोडिएको छ, हाम्रो संस्कारसँग जोडिएको छ, हाम्रो संस्कृतिसँग जोडिएको छ, हाम्रो भाषासँग जोडिएको छ। र अन्ततः नेपालको सभ्यता के हो, नेपाली जनताको हिमाली सभ्यता के हो, पहाडी सभ्यता के हो, नेपालको तराईको मधेसको सभ्यता के हो, समग्र नेपालको सभ्यता के हो, त्यो सभ्यता रिभोल्युसनसँग जोडिन्छ, क्रान्तिसँग जोडिन्छ, त्यो सभ्यता आर्थिक क्रान्तिसँग जोडिन्छ। र त्यो सभ्यता दुईटैलाई जोड्ने कुरा राजनीतिक क्रान्ति पूर्ण भइसकेपछि सांस्कृतिक क्रान्ति, सांस्कृतिक परिवर्तन, शुद्धिकरण, रूपान्तर के के हामी भन्छौँ त्यो जरुरी छ। तपाईँले हेर्नुभयो, पञ्चायत तपाईँले भोग्नुभयो, बहुदल भोग्नुभयो, तपाईँ काङ्ग्रेस भोग्नुभयो, कम्युनिस्ट पनि भोग्दै हुनुहुन्छ। तर यी सबै नेताहरूमा तपाईँले संस्कारमा चेन्ज देख्नु भएन भने, संस्कृतिमा चेन्ज देख्नु भएन भने, हामीले समाजवाद भनेका छौँ, समाजवाद आम पिपुलको प्रतिनिधित्व गर्छ। समाजवादले त्यो राजनीतिमा पनि गर्छ, त्यो आर्थिकमा पनि गर्छ र कल्चरमा पनि गर्छ। र मुख्यतः राजनीतिकले मात्र क्रान्ति पुरा हुँदैन, सांस्कृतिक रूपान्तर नभइकन आचारमा रूपान्तर, नैतिकतामा, सभ्यतामा नयाँपना आएन भने त्यो क्रान्ति सफल हुँदैन र नेसन फेलर स्टेटको रूपमा जान्छ। र हामी के चाहन्छौँ भने क्रान्ति पुरा भयो एक किसिमले, अब आर्थिक क्रान्तिको युग सुरु भएको छ र अब राजनीतिक क्रान्ति र आर्थिक क्रान्तिलाई जोड्नको निम्ति सांस्कृतिक क्रान्ति अथवा सांस्कृतिक रूपान्तर त्यो नेतामा देखिनु पर्यो, त्यो ब्युरोक्रेसीमा देखिनु पर्यो, त्यो जनतामा देखिनु पर्यो, त्यो कार्यकर्तामा देखिनु पर्यो, सबैमा चेन्ज देखिनु पर्यो। र त्यो प्रो पिपुल हो कि होइन अथवा जनता फर्किएको नेता हो कि होइन, जनतातिर फर्किएको सरकार हो कि होइन, जनतातिर फर्किएको पैसा हो कि होइन, सरकारको पैसा हो कि होइन भन्ने कुराले धेरै कुरोको फैसला गर्छ। त्यसकारण यो हेर्दा नाच गान बजान जस्तो देखिन्छ, तर यो समग्रमा हाम्रो शुद्धिकरण हो, नेपाली जनताको शुद्धिकरणको आन्दोलन हो। तपाईँ शुद्ध हुनु भएन, शुद्धिकरण हुनु भएन, आचरणमा शुद्धि हुनु भने फेरि धेरै धेरै रिभोल्युसनहरू, काउन्टर रिभोल्युसन हुन्छन् अथवा ती प्रतिक्रान्ति हुन्छन्। हो, त्यो प्रतिक्रान्तिलाई जोगाउनको निम्ति पनि एउटा ठुलो सांस्कृतिक मुभमेन्ट आवश्यकता छ। त्यसको सुरुवात यहाँबाट हुन गइरहेको छ। र दोस्रो कुरा, हाम्रो नेपाल बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो। यति धेरै भेराइटी, यति धेरै सांस्कृतिक रूपले धनी संसारको कुनै देश छैन। अहिले पनि तपाईँ यहाँ देखिराख्नु भएको छ, एउटा जिल्ला हो, एउटा जिल्लामा कति विविधता छ। यो सबभन्दा ठुलो पावरफुल हो संसारमा। सबैभन्दा आर्मी पावरफुल होइन, सत्ता पावरफुल होइन, सबैभन्दा ठुलो पावरफुल सभ्यता हो। सबैभन्दा ठुलो पावरफुल के हो भने अब पावर संस्कृति हो। र अन्ततः भन्छन् धेरै विद्वानहरूले भन्छन्, अन्ततः निर्देशन केले गर्छ भन्दा संस्कृतिले देशलाई निर्देशन गर्छ भनिन्छ। त्यसकारण त्यसको सुरुवात यहाँबाट गर्नु हामीले गरेका छौँ। र म तपाईँलाई भन्न चाहन्छु कि प्रभाकर मेरो अनन्त मित्र हुनुहुन्छ र म पनि जनयुद्धभन्दा अगाडि धेरै पटक यो रुकुममा आएको छु र प्रभाकरजीले यहाँ जे सुरुवात गर्न कोसिस गर्नुभएको छ त्यो अत्यन्तै सुन्दर छ र त्यो साइन्टिफिक छ, त्यो वैज्ञानिक छ। र यसलाई हामीले देशव्यापी रूपमा एउटा शुद्धिकरण, तपाईँ नेताहरू चेन्ज भएको देख्नुहुन्न, ब्युरोक्रेसी चेन्ज भएको देख्नुहुन्न, पुलिस चेन्ज भएको देख्नुहुन्न, मिलिट्री चेन्ज भएको देख्नुहुन्न, तपाईँले घुसखोरी गरेको देख्नुहुन्छ, अझै पनि शोषण जस्तो देखिन्छ। हो, त्यो कहाँ हो? हाम्रो कानुनमा लेखेको छैन, नियममा लेखेको छैन, संविधानमा लेखेको छैन, तर त्यो भइरहेछ, कहाँनिर भइरहेछ? मान्छे चेन्ज भएको छैन, आत्मैदेखि, हृदयदेखि, मेन्टल्ली, फिजिकल्ली र हार्टली मान्छे चेन्ज भएको छैन। हो, त्यसको निम्ति कल्चर रिभोल्युसन, कल्चर रिभोल्युसन भन्दा अर्को माओको प्याटर्नको कुरा हामीले गरे होइन। नेपाली कल्चर रिभोल्युसन रूपान्तर जरुरी भयो। प्रधानमन्त्रीमा रूपान्तर, मन्त्रीहरूमा रूपान्तर, यहाँका नेताहरूमा रूपान्तर तपाईँले देख्नु भएन भने त्यो जनताले क्वेसन उठाउनु पर्यो कि तिमीहरू रूपान्तर भएको छैनौ, तिमीहरू रूपान्तर हौ भनेर जनतालाई सचेत र जागरण र चेतना र जनताको रिभोल्युसन के हो भने कल्चर रिभोल्युसन हो। म आज यति मात्र कुरा भने र मेरो कुरा सुनिदिनु भयो, धन्यवाद। र मलाई यहाँ बोलाउनु भयो, म धन्यवाद।
लाई हाम्रो संस्कृतिसँग जोड्न सके मात्रै हामी सम्पन्न हुन्छौँ भन्ने कुरा राख्नुभयो सर्जक हाम्रो नेता मनि थापाज्यूले। र यसपछि मुसिकोट नगरपालिका वडा नम्बर 9 का महिला कलाकारहरूलाई आफ्नो प्रस्तुति पेश गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। समय 5 मिनट मात्रै छ। मुसिकोट नगरपालिका वडा नम्बर 9 का महिला कलाकारहरू, त्यसपछि हामीले कालीकोटबाट यहाँ आउनुभएका कलाकर्मीहरूले आफ्नो हुड्के नाच यहाँ देखाउनुहुनेछ। कालीकोटबाट आउनुभएका कलाकारहरूले हुड्के नाच तयारी अवस्थामा बस्नुहोला, म यो अनुरोध गर्न चाहन्छु। र मैले तपाईँहरूलाई यहाँ सूचना के गर्न चाहन्छु भने मुसिकोट नगरपालिका र त्रिवेणी गाउँपालिकाले आफ्नो स्थानीय तहबाट आएका सबै विधाका सबै नाचका चाहिँ सूचीहरू यहाँ दिनुभएको छ। तपाईँहरू सबै नआएका मुसिकोट नगरपालिका र
आजका प्रमुख अतिथि मुख्यमन्त्रीज्यू महेन्द्र बहादुर शाहीज्यू, त्यसै गरी अब सबैका नाम भन्ने भने सबैका नाम भन्न उत्तिकै छ, त्यसकारण सबै आउनुभएका विशिष्ट, अति विशिष्ट, महाविशिष्ट र सम्पूर्ण तलका विशिष्टलाई मेरो हृदयदेखि सलाम छ। पहिला यहाँ म पल्टनको सेनामा छँदा 60को दशकमा आएको थिएँ, त्यतिखेर मैले सलाम ठोक्दै पनि गीत गाएको थिएँ। आज स्थिति फरक छ, आज परिस्थिति फरक छ। त्यतिखेर पनि मैले सिज फायरको बेला थियो, त्यतिखेर सेना र जनता बीचको सम्बन्ध दरिलो हुनुपर्छ, राम्रो हुनुपर्छ भनेर आएको थिएँ। आज मलाई कति विश्वास छ, त्यतिखेरमा ओहो युद्धले नेपालको मौलिक कला र संस्कृति भत्कायो कि बेगार्यो कि भन्ने थियो। आज त्यही युद्धको जगबाट नेपालको मौलिक कला र संस्कृतिलाई बचाउनुपर्छ, जोगाउनुपर्छ, तर रूपान्तरण हुनुपर्छ।